तपाईँ घरको नक्सा मसँग हुनुपर्छ। नगरपालिका के हुन्छ? खाली गर्ने किन कसरी गर्ने? तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ आउने।
हजुर सोध्नुहोस्।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै देखाउँछु।
देशमा त भ्रष्टाचार नगरिकन छ नि, कामै नगर्ने मान्छेहरू छ नि त, सबैलाई पैसा चाहिएको छ, कमिसनको प्रभावमा परेका छन्, अनियमितता भइरहेको छ जताततै।
त्यसको उदाहरण तपाईँकै, त्यसको उदाहरण तपाईँ नै हुनुहुन्छ नि।
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको,
के भन्नुभयो, के भनेको छ अरे? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो।
पछाडिको राइम अलिकति मिलाइने बित्तिकै you can be a rapper जस्तो लाग्छ।
मिलाइदियो भने अघि मैले गरेको थिएँ नि, त्यसमा हरेक अक्षरको मुनि राइम थियो नि, नोटिस गर्नुभयो?
त्यति नोटिस गर्न सक्ने भए म आफै ऱ्यापर हुन्थेँ।
ध्यान
This is multitasking.
दुईतिर चक्कु राखेर होइन?
Yeah.
सही हो, सही हो।
Yeah.
Idea त अनि Creative मान्छे यस्तो हुन्छ नि।
Yeah. Yeah.
कानमा भनेर हुन्छ, लेखेर आउनु पर्यो नि।
उहाँले बोल्ने, तपाईँहरूले टेबल ठटाउने, कार्यपालिकामा पहिलोचोटि बस्दै हुनुहुन्छ कि के हो? ठिक छ, एउटै कुरा दोहोऱ्याइराख्नु पर्दैन, ठिक छ।
सिङ्गो प्रशासन कमजोर, सिङ्गो।
अरू केही ठाउँ चाहिन्छ, बाइक पार्किङ गर्नलाई पनि त्यति नै ठाउँ चाहिन्छ भनेपछि ठेला चाहिँ हटाउने, पार्किङ गर्न दिने मिल्छ?
म संयोजक भएको विषय र यो विषय चाहिँ फरक छ हैन।
एउटै विषय हो।
प्रमुखज्यूले कसरी बुझ्नुभयो? मैले फुटपाथमा पार्किङ गर्ने कुरा गरेकै छैन, मैले सडकमा कुरा गरिरहेको छु।
केमा पार्किङ गर्ने कुरो? सडकमा पाइँदैन पार्किङ गर्न। सकेर यहाँ बसेर सबै सहमति गरिसकेर पत्र काट्छ भने त्यो हाम्रो जिम्मेवारी हो त?
खै त, खै त, खै त, खै त, सडक विभागको आफ्नै ऐन छ हैन, हामी उहाँसँग समन्वय गर्ने कि
के त? सडक विभागको ऐन अनुसार हो त्यो। हामीले गरेको काम चाहिँ सडक विभागको ऐन अनुसार छ।
अनि खै त किन पट्ट काट्दैछ हाम्रो संस्थाले?
अब किन काट्दैछ त्यो कानुनी कारबाही गरौँला नि त।
किन कानुनी कारबाही ढिला होला? त्यहाँ काम पहिले भइरहेछ।
काम त ठेक्का लगाएपछि काम भइहाल्छ नि।
अनि एउटा कुरा।
तपाईँले के मलाई मिडियामा गएर इन्टरभ्यू दिएर बोले देख्नु भएको छ कहिले? मैले दिए हो मिडियामा? हाम्रो कुरा कसरी मिडियामा आयो, कसैले मिडिया ल्यायो, अब त्यो हजारवटा मिडियाको जिम्मा त मैले ल्याएको छैन। त्यो मिडियाहरूले कसरी ल्यायो भन्ने कुरा हामीलाई जानकारी भएन। कसले यहाँको कुरा लिक गर्छ, कसैले पठाउँछ, त्यो मेरो जिम्मेवारीको विषय भएन।
बालेनजी, तपाईँसँग सोध्न चाहन्छु म, पैसाले कतिको बिगारिरहेको छ र कतिको चाहिँ सपारिरहेको छ जस्तो लाग्छ त हाम्रो देशलाई?
पैसाले चाहिँ बिगारेको छैन होइन, किनभने पैसातिर मान्छे लागेर चाहिँ बिग्रेको हो नि त। प्रतिस्पर्धी भनेको त आफूले आफैलाई मान्ने भनेको म त कसैको भोट काट्न आएको होइन, बरु कङ्ग्रेस र एमाले चाहिँ मेरो भोट काट्न आएको जस्तो देखियो नि त, किनभने सुरुमा त मैले गरेको हो नि त।
अथवा अरू कसैले काट्न आएको, भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो।
उम्मेद्वार मध्ये एकजना छान्नु पर्यो भने कुन छान्नुहुन्छ? केशव स्थापित कि सृजना सिंह?
म भोटै हाल्दिनँ।
भोट नहाल्नुको कारण चाहिँ के त अब?
होइन, उहाँहरूबाट मलाई आशा छैन काम काठमाडौँ बन्छ भनेर, भनेपछि मैले भोट नहाल्न त पाएँ नि त।
त्यसै गरी सबैले भोट हालेनन् भने त अर्को
होइन, मैले त त्यही मैले अप्सन दिएँ नि त, मैले भोट नहालेर आफूलाई उठाउँदैछु त।
अगाडिका मेयरहरूलाई अथवा यसभन्दा अगाडिका पदाधिकारीहरूलाई पनि त फोहोर त गनाउँदो हो नि, यो टेक्नोलोजी त थाहा नभएको होइन होला।
होइन, उहाँहरूलाई फोहोर पनि गनाउँदो हो, उहाँहरूलाई टेक्नोलोजी पनि थाहा थियो, तर उहाँहरूको गाडीको सिसा चाहिँ यति बलियो थियो कि त्यहाँ भित्रै पसेन क्या।
पहिले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ।
हजुर, त्यस्तो गुनासो कतै पनि छैन। जस्तै तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ भन्ने कुरा हो।
आज बालेनमाथि बाल शोषणको अभियोग लाग्न सक्छ। तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ, त लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ। 2-4 दिन पर्खी कान्छा तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
गाइज बिना मेडिकिट बिना वाल बोया बोया गाइज बोया।
ये देख सकते हैं, ये भाई साहब लोग जो है इसी में मजा कर रहा है। देखिए, हाँ देखिए, ऐसे ऐसे लोग छुछुंदर लोग जो है रास्ते में मिलते रहते हैं।
मैले यत्रो हुलमा होइन एउटा छोरी मात्रै देखेर त्यहाँ बोल्न गएको, म मात्र थिएँ त्यहाँ। के हो यस्तो? यो हिम्मत छैन? हिम्मत छैन? खोइ मलाई त के को मतलब छैन त, चिल्लो छु त म त, हिम्मत राख्न सकिँदैन।
केपी ओली स्टुडेन्टलाई गोली हाने।
नेता जति जहाजमा सरर जनता सबै।
त्यसै सकायो ए भ्रष्टाचारले।
के छ खबर?
New traffic.
यो पृथ्वी गोलो छ, त्यो सबलाई थाहा छ।
Thank you so much for watching. For more video, please like, share, subscribe and what I don't know what. Bye.